वास्तवमा नेपाल भन्ने देश हिजो र आजमा के फरक भयो? हिजोको समयमा देश बुढाहरूको हातमा थियो भने आज बुढीको हातमा आइपुगेको छ। सबैभन्दा अचम्म त मलाई के लागेको छ भने अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू आफै भाषण गर्दै गर्दाखेरिको समयमा अबको समयमा देश युवाहरूको हातमा दिनुपर्छ भन्दै भाषण गर्दै हिँडिराख्नु भएको थियो। तर जब प्रधानमन्त्रीको पद आफैलाई पाइसकेपछि उहाँले आफू 72 वर्ष कटेको कुरा पनि भुल्नु भएको रहेछ भने आफूले दिएको अभिव्यक्ति पनि भुलिसक्नु भएको रहेछ। अझै त्योभन्दा अचम्मको कुरा त मलाई के लागेको छ भने हिजोको समयमा नेपाली जनता र युवा पुस्ताहरूले देश विकास नहुनुको एउटै मात्रै कारण भनेको देश बुढाहरूको हातमा परेको कारणले गर्दा हो भनेर भन्नुभएको थियो। तर तैपनि युवाहरूले युवालाई नै प्रधानमन्त्री चुन्ने मौका पाउँदै गर्दाखेरिको समयमा पनि हिजोको समयमा काङ्ग्रेसको सिफारिसमा प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्कीज्यूलाई नै प्रधानमन्त्री बनाइदिनु भएको छ। यतिखेरको समयमा अधिकांश नेपाली जनताहरूले के भनिराख्नु भएको छ भने हिजोको समयमा देश बाहरूको हातमा थियो, अबको समयमा देश आमाको हातमा आइपुगेको छ, अब देश विकास हुन्छ भनिराख्नु भएको छ। तर तैपनि म भन्छु हिजोका ती झोले कार्यकर्ताहरूको लागि देश बाहरूको हातमा थियो, तर तैपनि अहिलेका जेन्जीका युवा पुस्ताहरूको लागि देश आमाको हातमा होइन, हजुर आमाको हातमा पुगिसकेको छ। विभिन्न ठाउँमा विभिन्न भाषणहरूमा युवा पुस्ताहरूले भाषण गरिरहेको हुन्थे, त्यहाँनिर भन्ने गर्थ्यो देशलाई हाँक्न सक्ने क्षमता नेपालमा युवा पुस्ताहरू 101 छ भनिराख्नु भएको थियो। आखिरीमा प्रधानमन्त्री त्यही 70 वर्ष कटिसकेको वृद्धलाई नै बनाइदिनु भयो। यो मेरो नितान्त विचार राख्दै म तपाईँको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.